संविधान भनेको के हो? के बुझ्नुहुन्छ संविधान है? देशको मूल कानुन हो। अरू संविधान के हो? संविधान भनेको हैन देशको मूल कानुन हो। अनि सबभन्दा सर्वोच्च यदि कुनै कानुन हुन्छ भने त्यो के हो? संविधान हो हैन। कुनै पनि देशको राज्य व्यवस्थालाई सञ्चालन गर्न हैन, मार्गदर्शन निर्धारण गर्नका लागि हैन सबभन्दा ठुलो भूमिका कसको हुन्छ? संविधानको हुन्छ। अनि संविधानलाई के हुन्छ? टेकेर कुनै पनि नीति निर्माण, कानुन, शासन व्यवस्था के गर्नुपर्छ? चलाउनु पर्छ। यदि संविधानभन्दा कुनै पनि ठुलो कानुन रहने छैन। कुरा बुझ्नु भएछ? त्यसलाई हामी के भन्छौँ? संविधान भन्छौँ। अनि विश्वको इतिहासमा संविधान हेर्नु हो भने, संवैधानिक ऐतिहासिक हेर्नु भयो भने विश्वको इतिहास नै हामी पढ्यो, के के पढ्यो? म्याग्ना कार्टा पढ्यो हैन, फ्रान्सेली राज्य क्रान्ति पढ्यो। सम्पूर्ण पहिले के थियो? राजतन्त्र थियो हैन। कस्तो राजतन्त्र थियो? निरङ्कुश तानाशाही राजतन्त्र थियो। तर के भयो? केही दिनपछि दिन प्रतिदिन के भयो? संवैधानिक रूपमा शासन व्यवस्था के भयो? हुँदै गयो है। त्यस्तै विश्वमा सर्वप्रथम पहिला संविधान बनाएको देश कुन हो भनेर? अमेरिका। के हो? अमेरिका हैन। म्याग्ना कार्टा भनेको त्यो के हो? कानुन हैन। तर सर्वप्रथम पहिला विश्व इतिहासमा हेर्ने भने, संवैधानिक ऐतिहासिक क्रममा हेर्ने भने संविधान कहाँ बनेको थियो? अमेरिकामा बनेको थियो हैन। अमेरिकी स्वतन्त्र सङ्ग्रामपछि 17 सेप्टेम्बर 1787 मा बनेको थियो। अनि विश्वको सबैभन्दा छोटो संविधान कुन हो भनेर? अमेरिकाको हो। कुरा बुझ्नु भइरहेछ? ल, यसको विश्व इतिहास संवैधानिक इतिहास हेर्ने हो भने हैन, संवैधानिक इतिहास हेऱ्यो भने विश्वमा हैन, विश्वमा अमेरिकी स्वतन्त्र सङ्ग्राम पश्चात अमेरिकी स्वतन्त्र सङ्ग्राम पश्चात है सर्वप्रथम विश्वमै है, फेरि विश्वको कुरा भइरहेछ, सर्वप्रथम है कुन देशको संविधान हो? सर्वप्रथम संविधान बनेको, संविधान बनेको है कुन हो? अमेरिका। अमेरिका कहिले बनेको थियो? 17 सेप्टेम्बर 1787 मा के भएको थियो? बनेको थियो हैन। अनि लागू कहिले भएको थियो? लागू जारी भएको यति मिति हो भने लागू कहिले भएको थियो? सन् हैन 1789 मा बनेको थियो हैन। विश्व इतिहासमा हेर्दाखेरि, संवैधानिक ऐतिहासिक क्रम हेर्दाखेरि सर्वप्रथम कुन देशको संविधानलाई मानिन्छ? अमेरिकाको संविधानलाई मानिन्छ हैन। अब चाहिँ त्यसपछि लिखित संविधान नभएको, यो के थियो? लिखित संविधान थियो हैन। के थियो यो? लिखित संविधान थियो। अनि विश्वकै सबैभन्दा सानो पनि संविधान, विश्वकै सबैभन्दा सानो संविधान कुन हो? अमेरिका। र बुझ्नु भइरहेछ विश्वकै सबैभन्दा सानो संविधान कुन देशको हो भनेर? अमेरिकाको। र बुझ्नु भइरहेछ। अनि विश्वमै लिखित संविधान नभएको देश कुन हो भन्नुहोस् त? लिखित संविधान नभएको देश कुन हो? त्यही हो, इङ्ल्यान्ड हो, युके भन्छ है। हजुर है, विश्वकै लिखित संविधान नभएको देश कुन हो? बेलायत हो। अनि त्यसपछि संविधान सभाबाट पारित गरिएको हैन संविधान कुन देशको हो? फ्रान्स हो। के हो? फ्रान्स। संविधान सभाबाट पारित गरिएको संविधान कुन देशको रहेछ? फ्रान्सको रहेछ। के रहेछ? फ्रान्सको रहेछ। र बुझ्नु भइरहेछ। त्यसपछि के भन्नुहोस् है, नेपाल पनि के हो? नेपाल पनि संविधान सभाबाट पारित गरिएको संविधान हो हाल हैन। हो, संविधान सभाबाट है नेपाल कति स्थानमा पर्छ? नेपाल संविधान सभाबाट पारित गरिएको संविधानको स्थान गरिएको संविधानको स्थान कति औँमा पर्छ? 44, 44 स्थान। कुरा बुझ्नु भइरहेछ। त्यसपछि है सबभन्दा ठुलो संविधान, सबभन्दा ठुलो संविधान, सबभन्दा ठुलो संविधान कसको, कुन देशको? भारतको। कुन देशको? भारतको। कुरा बुझ्नु भइरहेछ। यो चाहिँ के भयो भने संविधानको हैन विश्वव्यापी ऐतिहासिक क्रम हेर्ने हो भने सर्वप्रथम पहिला कहाँ बनेको थियो? अमेरिकामा बनेको थियो। अनि विश्वको सबैभन्दा सानो संविधान पनि हो। अनि त्यसपछि हैन विश्वको सबैभन्दा ठुलो संविधान भनेको कुन हो भनेर भारतको रहेछ। अनि संविधान सभाबाट पारित गरिएको पहिलो संविधान भनेको कुन देशको रहेछ भनेर फ्रान्सको रहेछ भनेर बुझ्नुहोस् है। अब चाहिँ हामीले पढ्नुपर्ने के? नेपालको संविधान। के को संविधान? नेपालको संविधान भयो। ल, यो चाहिँ के थियो हाम्रो संवैधानिक विश्वव्यापी इतिहासको रूपमा थियो है। सर्वप्रथम पहिला कहाँको संविधान बनेको थियो? अमेरिकाको थियो। ल, हामीले पढ्नुपर्ने चाहिँ कहाँको संविधान? हाम्रो मुलुकको संविधान है। अब चाहिँ सबै नागरिकलाई हैन हामी पढाइको दृष्टिकोणले मात्र नभएर, लोकसेवाको दृष्टिकोणले मात्र नभएर हामी एउटा देशको नागरिक हो भनेर हाम्रो के छ? अधिकार पनि हो। संविधान जान्नुपर्छ, कानुन जान्नुपर्छ। अनि संविधान र कानुनको हामीले के गर्नुपर्छ? पालना गर्ने हाम्रो के हो? सम्पूर्ण नागरिकको पनि कर्तव्य हो है। ल, हाम्रो लोकसेवाको हैन दृष्टिकोणमा हैन जीकेमा पढ्नुपर्ने के के कुरा पढ्नुपर्छ त्यही हामी पढ्छौँ। अनि रिटर्नमा पनि के लाग्छ? काम लाग्छ। त्यसको आधारमा पनि सम्पूर्ण समेटेर हामी पढ्छौँ है। हामी पढ्नुपर्ने नेपालको संविधान के को हो? नेपालको संविधान है। अब नेपालको संविधान हेर्दाखेरि यहाँ कुरा सुन्नुहोस् है। नेपालको संवैधानिक इतिहास हेर्दाखेरि हालसम्म नेपालमा कतिवटा संविधान जारी भएको छ? 7वटा संविधान जारी भएको छ। कतिवटा संविधान जारी भएको छ? 7वटा जारी भएको छ। तर लागू कतिवटा संविधान भएको छ? 6वटा भएको छ है। सर्वप्रथम पहिला हामी संवैधानिक इतिहास जान्नुपर्छ नेपालको है। नेपालको संवैधानिक इतिहास, संवैधानिक इतिहास जान्नुपर्छ। कुरा बुझ्नु भइरहेछ संवैधानिक इतिहास है। यो रिटर्नमा पनि आउँछ तपाईँहरूको संविधान, नेपालको संवैधानिक ऐतिहासिक क्रमलाई के गर्नुहोस्? उल्लेख गर्नुहोस्। र त्यो 7वटै संविधान जान्नुपर्छ, धारा जान्नुपर्छ हैन। हामी पढ्छौँ है एक एक गरी के के कुरा जान्नुपर्छ भनेर है। ल, हालसम्म नेपालको संविधान हेर्दाखेरि, संवैधानिक इतिहास हेर्दाखेरि हालसम्म कतिवटा जारी भएको छ? हालसम्म कतिवटा जारी भएको छ? हालसम्म जारी 7वटा भएको छ। तर लागू कतिवटा भएको छ? लागू 6वटा मात्र भएको छ। कतिवटा भएको छ? 6वटा मात्र लागू भएको छ। कुरा बुझ्नु भइरहेछ। अब त्यो 7वटा संविधान के के हो भनेर हामीले यहाँ बुझ्नुपर्छ। पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको पहिलो संविधान भनेको को संविधान हो? नेपाल सरकार वैधानिक कानुन हो। त्यसपछि नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान 2007 है। त्यसपछि नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2015 लाई बुझिन्छ। त्यसपछि फोर्थ नम्बरमा नेपालको संविधान, नेपालको संविधान 2019 लाई बुझिन्छ है। त्यसपछि फिफ्थ नम्बरमा के बुझ्नुहोस्? नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान हैन, 2047 है, 2047 लाई बुझिन्छ। त्यसपछि नेपालको अन्तिम संविधान, नेपालको अन्तिम संविधान, नेपालको अन्तिम संविधान 2063 लाई हामी बुझिन्छ है। नेपालको अन्तिम संविधानलाई हामी के भन्छौँ? म्याग्ना कार्टाको रूपमा हामी चिनिन्छ। र बुझ्नु भइरहेछ पढेको अहिले नेपालको संविधान अहिले के रहेछ? नेपालको संविधान 2072 हो? होइन, नेपालको संविधान मात्र हो। के हो? नेपालको संविधान मात्र हो है। अब तपाईहरु इक्जाममा सोध्छ के हाल लागू रहेको नेपालमा हैन, हाल लागू रहेको संविधान नेपालमा हैन नाम के हो भनेर, नेपालको संविधान, नेपालको संविधान 2072, नेपाल संविधान के हुन्छ है? हाल लागू रहेको नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधान 2072 है, नेपालको संविधान, नेपालका संविधान, नेपालको संविधान हुन्छ, नेपालको संविधान है, नेपाल संविधान, नेपाल संविधान, नेपाल संविधान हैन, अरू पनि अंश रहन्छ भनेर बुझ्नुहोस् है। हाल लागू रहेको नेपालको संविधानको नाम के रहेछ? नेपालको संविधान 2072, नेपालको संविधान, नेपाल संविधान के हुन्छ? नेपालको संविधान। सक्यो, यति कुरा मात्र बुझ्नुपर्छ है, हैन। अरू संविधान नेपालको ऐतिहासिक क्रम हेर्नु भने संवैधानिक ऐतिहासिक क्रम हेर्दाखेरि अरू संविधानमा के छ? डेट के छ? तोकेको छ। तर हाल लागू रहेको संविधानमा हैन डेट तोकेको छैन। नाम के छ भनेर नेपालको संविधान मात्र बुझ्नु सक्यो, यति कुरा बुझ्नु भइरहेछ। अब यो सातवटा संविधान छ भनेर यो सातवटा संविधानको बारेमा थाहा हुनुपर्छ, कुरा बुझ्नु भइरहेछ। अब नेपालको अन्तरिम शासन, सरी, नेपाल सरकार वैधानिक कानुन, पहिलो नेपालमा संविधान लागू जारी भएको संविधान को हो भनेर नेपाल सरकार वैधानिक कानुन 2004 हो जारी भएको। यसमा भनेको 6 भाग थियो। कति भाग थियो? 6 भाग हैन, 68 धारा, 68 धारा हैन, अनि तपाईको एक अनुसूची थियो। कति अनुसूची थियो? एक अनुसूची थियो। 6 भाग 68 धारा अनि एक अनुसूची थियो हैन। त्यसपछि नेपालको अन्तिम शासन विधान 2007 मा कति थियो भनेर 7 भाग हैन, 7 भाग 74 धारा, 74 धारा अनि 4 परिच्छेद थियो। के थियो? 4 परिच्छेद थियो। यहाँ अनुसूची भनेको छ, तर यहाँ के भनेको छ? परिच्छेद भनेको छ है। कुरा बुझ्नु भइरहेछ। त्यसपछि नेपाल हो, तर त्यहाँ अनुसूची लेखेको छ, तर यहाँ के लेखेको छ? नेपालको अन्तिम शासन विधानमा परिच्छेद लेखेको छ। कुरा बुझ्नु भइरहेछ। अब त्यसपछि लेख्दा हुन्छ। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015, नेपाल अधिराज्यको संविधान 2015 बुझ्दाखेरि के बुझ्नुपर्छ भनेर यसमा कति धारा थियो भनेर 10 भाग थियो हैन, 10 भाग 77 धारा थियो। कति थियो? 10 भाग 77 धारा थियो। त्यसपछि नेपालको संविधान 2019 लाई बुझ्दाखेरि कति भाग थियो भनेर 20 भाग थियो। कति भाग थियो? 20 भाग 97 धारा है, 20 भाग 97 धारा, 6 अनुसूची थियो। कति अनुसूची थियो? 6 अनुसूची थियो। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 लाई हेर्ने हो भने कति भाग थियो यसमा? 23 भाग थियो। कति भाग थियो? 23 भाग 133 धारा थियो, 133 धारा थियो अनि 3 अनुसूची थियो। कति अनुसूची थियो? 3 अनुसूची थियो। केमा? नेपाल अधिराज्यको संविधान 2047 मा। त्यसपछि नेपाल अन्तरिम संविधान 2063 लाई हेर्ने हो भने संवैधानिक ऐतिहासिक हेर्दाखेरि यसमा 25 भाग, 25 भाग हैन, 167 धारा, 167 धारा अनि 4 अनुसूची पाउँछ है। के पाउँछ? 4 अनुसूची पाउँछ। तर हाल लागू रहेको नेपालको संविधानको संवैधानिक ऐतिहासिक हेर्दाखेरि कति छ? 35 भाग छ। कति भाग छ? 35 भाग अनि 308 धारा, 308 धारा अनि 9 अनुसूची है, यति छ। यानि अहिले लागू रहेको संविधान भनेको 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। कुरा बुझ्नु भइरहेछ। अब त्यसपछि के बुझ्नुपर्छ? जारी कहिले भयो त्यो पनि डेट पनि याद राख्नुपर्छ। जारी कहिले भयो यति मात्र भएर हुँदैन है। नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भनेर बुझ्नुपर्छ। विक्रम सम्वत 2004 माघ 13 गते जारी भएको थियो है। यो संविधान चाहिँ यहाँ कुरा सुन्नुहोस्, नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? 2004 हैन, माघ 13 गते पद्म शमशेरको पालामा भएको थियो। तर यो संविधान जारी भएको थियो, तर लागू कहिले बनेको थियो? 2005 वैशाख 1 गतेदेखि के गर्नु बनेको थियो? लागू बनेको थियो, तर लागू हुन सकेन। तपाईँहरूको इक्जाममा सोधेको छ, धेरैपल्ट सोधेको छ कि नेपालको संवैधानिक ऐतिहासिक क्रममा हेर्ने हो भने हैन, लागू नभएको संविधान कुन हो? लागू नभएको संविधान नेपाल सरकार वैधानिक कानुन हो। यो लागू नभएको संविधान, फेरि लागू नभएको संविधान है, लागू नभएको मात्र जारी भएको थियो, लागू भएन। 2005 वैशाख 1 गतेदेखि भनेको थियो लागू हुनका लागि, तर लागू हुन सकेन। त्यसपछि नेपालको अन्तिम शासन विधान 2007 हैन हेर्ने हो भने 7 भाग 74 धारा अनि 4 अनुसूची भएको थियो हैन। यो संविधान कहिले लागू भएको थियो अनि जारी त्यही मितिमा भएको थियो? 2007 अनि चैत्र 29 गते, 2007 चैत्र 29 गते त्यही दिनमा जारी भएको थियो, त्यही दिन भनेको लागू भएको, जारी मिति अनि लागू मिति सेम नै हुन्छ है। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015 कति भाग छ, कति धारा छ? 10 भाग 77 धारा। तपाईँको इक्जाममा सोध्छ कि अनुसूची नभएको संविधान कुन हो? नेपालको ऐतिहासिक संविधान हेर्दाखेरि अनुसूची केमा छैन? नेपाल अधिराज्यको संविधान 2015 मा छैन हैन, 10 भाग 77 धारा भनेर बुझ्नुहुन्छ, त्यसको क्वेसन आउँछ है। यो कहिले लागू भएको थियो? विक्रम सम्वत है, विक्रम सम्वत 2015 अनि फागुन 1 गते, कहिले? फागुन 1 गते भएको थियो। त्यसपछि नेपालको संविधान 2019 लाई हेर्नु हो भने 20 भाग 97 धारा 6 अनुसूची भएको संविधान हो। यो कहिले भएको थियो हैन? विक्रम सम्वत 2019 पौष 1 गते, कहिले? पौष 1 गते भएको थियो। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 लाई हेर्ने हो भने 23 भाग 133 धारा 3 अनुसूची छ हैन। यो संविधान कहिले लागू भएको थियो भनेर विक्रम सम्वत 2047 हैन कार्तिक 23 गते, कार्तिक 23 गते भएको थियो। कुरा बुझ्नु भइरहेछ। त्यसपछि नेपाल अन्तिम शासन, नेपाल अन्तिम संविधान हेर्नु पर्ने, नेपालको अन्तिम संविधान 2063 लाई हेर्ने हो भने 25 भाग 167 धारा 4 अनुसूची भएको संविधान हो। अनि यो चाहिँ कहिले लागू भएको थियो? विक्रम सम्वत 2063 माघ 1 गते। कहिले लागू भएको थियो? माघ 1 गते। जारी पनि त्यही मितिमा भएको थियो। यो सम्पूर्ण भएको थियो। जारी मिति लागू मिति सेम छ है। जारी मिति सोध्यो भने त्यही भन्नु होला अनि लागू मिति सोध्यो भने त्यही भन्नु होला है। तर हालको संविधान 2072 लाई हेऱ्यो भने कहिले लागू भएको थियो? हो, 2072 असोज 3 गते लागू भएको। तर हामीले पढ्नुपर्ने संविधान के हो? यो के हो? यो। यति कुरा लेख्नुभयो? लेख्नुभयो? रिटर्नमा पनि काम लाग्छ के तपाईँहरूको क्वेसन सोधेको छ, धेरैपल्ट सोधिन्छ कि तपाईँहरूको क्वेसन सोध्छ नेपालको संवैधानिक ऐतिहासिक क्रमलाई के गर्नुहोस्? उल्लेख गर्नुहोस्। त्यसरी सोधेको छ क्वेसन। क्वेसन तपाईँहरूको सोधेको छ नेपालको संवैधानिक इतिहासलाई के गर्नुहोस्? संवैधानिक ऐतिहासिक क्रमलाई के गर्नुहोस्? उल्लेख गर्नुहोस्। र यो सबै त सातवटा संवैधानिक याद राख्नुपर्छ, धारा, अनुसूची हैन, लागू मिति। अब यति मात्र होइन, अब नेपाल सरकार वैधानिक कानुन 2004 मा के के व्यवस्था थियो त्यो पनि राख्नुपर्छ, त्यो रिटर्नमा पर्छ। र पनि भइरहेछ। अब यसभित्र के के व्यवस्था छ हैन, त्यो पनि अलिकति 5-6 वटा 7 वटा टपिक याद राख्नुपर्छ है। यति कुरा भयो। अब यसो के कुनै अब भनेको अब यति मात्र हुँदैन है, यति मात्र भएर पुग्दैन है, यति मात्र पुग्दैन हैन। त्यो डेट भयो भने नेपाल सरकार वैधानिक कानुन 2004 हैन कसको पालामा भएको थियो? पद्म शमशेर। पद्म शमशेर चाहिँ हैन को थिए? प्रधानमन्त्री थिए। राजा भनेको त्रिभुवन थिए। राजा भनेको त्रिभुवन थिए। को थिए? राजा त्रिभुवन। नेपालको अन्तिम शासन विधान 2007 लाई हेर्नुपर्ने राजा को थिए? राजा त्रिभुवन नै थिए हैन, राजा त्रिभुवन नै थिए। नेपालको अधिराज्यको संविधान 2015 लाई हेर्नुपर्ने राजा को थिए? राजा महेन्द्र थिए। को थिए? राजा महेन्द्र। फेरि नेपालको संविधान 2019 लाई हेर्ने हो भने हैन राजा को थिए? राजा महेन्द्र नै थिए। र पनि भइरहेछ। अनि नेपाल अधिराज्यको संविधान 2047 लाई हेर्नु भने राजा को थिए? वीरेन्द्र। राजा को थिए? वीरेन्द्र थिए हैन। अनि नेपालको अन्तिम संविधान 2063 लाई हेर्ने हो भने राजा को थिए? राजा ज्ञानेन्द्र थिए। को थिए? राजा ज्ञानेन्द्र थिए हैन। अनि राजा नभएको संविधान कुन हो भनेर नेपालको संविधान हो। हामीले पढ्नुपर्ने यही संविधान रहेको छ। अब यति मात्र भएर पुग्दैन, फेरि यति मात्र भएर पुग्दैन, फेरि है यति मात्र भएर पुग्दैन। कुरा बुझ्नु भइरहेछ। अब नेपाल सरकार वैधानिक कानुन 2004 कति पटक संशोधन भएको थियो? कति पटक संशोधन भएको थियो? नेपाल सरकार वैधानिक कानुन 2004 कति पटक संशोधन भएको थियो? भएको थिएन हैन। हो। नेपालको अन्तरिम शासन संविधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक संशोधन भएको थियो। नेपाल अधिराज्यको संविधान 2015 कति पटक संशोधन भएको थियो? भएको थिएन भन्नु खोज्छ है। त्यसपछि नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो? 3 पटक मात्र भएको थियो। अनि नेपाल अधिराज्यको संविधान 2047 कति पटक संशोधन भएको छ? भएको छैन है। त्यसपछि नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको छ? 12 पटक। हाल लागू रहेको संविधान हाम्रो के हो? नेपालको संविधान हो। यो कति पटक संशोधन भएको छ? 2 पटक संशोधन भएको छ। कति पटक संशोधन भएको छ? 2 पटक है। संशोधन पनि याद राख्नुपर्छ है। सबभन्दा बढी संशोधन भएको नेपालको संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063 हो भनेर बुझ्नुपर्छ। बुझ्नु भइरहेछ? ल, यति कुरा सर्नुहोस् र टिप्नुहोस् त छिट्टो। हामीलाई पढ्नुपर्ने के? नेपालको संविधान। जीकेमा भनेको यति बुझ्यो भने हुन्छ है, ऐतिहासिक संविधान बुझ्यो भने। तर हाल लागू रहेको संविधान के पुरै डिटेलली पढ्नुपर्छ। त्यसपछि आउनुहोस् है, हामीले पढ्नुपर्ने हाल लागू रहेको संविधान के हो? नेपालको संविधान है। हाल लागू रहेको नेपालको संविधानको नाम के रहेछ? नेपालको संविधान नै रहेछ। नेपालको संविधान हैन। नेपालको संविधान 2072 हुन्छ? हुँदैन। नेपालको संविधान मात्र बुझ्नु सक्यो यति कुरा है। अब हेर्नुहोस्, यसको संविधान होइन, नेपालको संविधान पढ्दाखेरि यो चाहिँ कति भाग कति धारा भएको संविधान हो है? 35 भाग हैन, 35 भाग हैन, 308 धारा, 308 धारा र 9 अनुसूची भएको संविधान हो। 9 अनुसूची, 9 अनुसूची भएको संविधान हो। के हो? 9 अनुसूची भएको संविधान हो। कुरा बुझ्नु भइरहेछ? अनि यति कुरा बुझेपछि अर्को के कुरा बुझ्नुपर्छ नेपालको संविधानको बारेमा हैन? संविधान सभाबाट विक्रम सम्वत 2072 साल भाद्र 30 गते, भाद्र 30 गते है, संविधान सभाबाट के संविधान सभाबाट है 2/3 बहुमतले, कति तिहाई बहुमतले? 2/3 बहुमतले है पारित भएको थियो। के भएको थियो? पारित भएको थियो है। यो चाहिँ कसको द्वारा घोषणा गरिएको संविधान हो? डाक्टर रामवरण यादव है। राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा घोषणा गरेको संविधान। कुरा बुझ्नु भइरहेछ? डाक्टर रामवरण यादवद्वारा घोषणा गरेको संविधान हो है। तर लागू कहिले भयो? लागू कहिले भयो यो संविधान? विक्रम सम्वत 2072 असोज 3 गते के भएको थियो भनेर लागू भएको थियो है। त्यसपछि के बुझ्नुहोस् भनेर अब यो चाहिँ संविधान सभाबाट कति तिहाई बहुमत थियो? 2/3। 2/3 बहुमतबाट यो संविधान के भएको थियो? लागू भएको थियो हैन। यो संविधान लागू हुँदा, पारित हुँदा संविधान सभामा 601 जना के थियो? सदस्य थिए। तर 601 मध्ये एकजना डाक्टर रामवरण यादव राष्ट्रपतिको रूपमा थिए हैन। डाक्टर रामवरण यादव राष्ट्रपतिलाई के भएको थियो? पदबाट रिक्त भएका थिए हैन। अन्य दुईजना पनि रिक्त भएका थिए। तर एक्ज्याक्टली त्यो संविधान सभामा कति सदस्य थिए भनेर 598 जना, दुईजना अनि एकजना, तीनजना के भएका थिए? रिक्त भएका थिए भनेर बुझ्नुहोस् हैन। यो संविधान लागू हुँदा, पारित हुँदा भन्दाखेरि संविधान सभामा कति सदस्य थिए भनेर संविधान सभामा जम्मा सदस्य कतिजना थिए? 598 जना के थिए? सदस्य थिए बुझ्नुपर्छ। र बुझ्नुभएछ। अब अब मत हुँदा यो संविधान चाहिँ लागू गर्नुपर्छ भनेर हैन मत हुँदा 2/3ले बहुमत प्राप्त गरेको छ हैन। तर यो संविधान लागू नै हुनुपर्छ भनेर पक्षबाट 598 जना मध्ये हैन पक्षबाट कतिजना मत हालेका थिए? पक्षबाट मत हाल्ने कतिजना हालेका थिए? 507 जना। कतिजना? 507 जना मात्र के हालेका थिए? मत हालेका थिए। अनि विपक्षबाट यो संविधान विरुद्ध गर्ने, यो संविधानको विरुद्ध गर्ने हैन, लागू गर्न नदिने हैन, विपक्षबाट भनेर बुझ्नुहोस् हैन, मत हाल्ने विपक्षबाट मत हाल्ने कतिजना थियो? 25 जना। कतिजना? 25 जना। बहुमत कसको छ? पक्षबाट छ हैन। त दुई तिहाईले बहुमत पुगेको थियो, त्यही भएर यो संविधान चाहिँ 2072 भाद्र 30 गते के भएको थियो? संविधान सभाबाट लागू सरी पारित भएको थियो भनेर बुझ्नुहोस्। अनि लागू भनेको असोज 3 गते भएको थियो। र बुझ्नु भइरहेछ। अनि त्यसपछि संविधान सभामा यो संविधान हैन, संविधान सभामा हस्ताक्षर कतिजना गरेका थिए? हस्ताक्षर गर्ने कतिजना गरेका थिए? 507 अनि 25 जोड्नुहोस् कति हुन्छ? 532 हुन्छ, 37 हुन्छ, 32 हुन्छ। 507 अनि 25 कति हुन्छ? 532 हुन्छ। अनि 5 जना एडजस्ट गरेका थिए, टोटल बनेको 537 जना। कतिजना? 537 जना के गरेका थिए? हस्ताक्षर गरेका थिए। यहीबाट थिए यो 598 जना सदस्यमध्ये है। र बुझ्नुभएको छ 537 जना के गरेका थिए? हस्ताक्षर गरेका थिए है। धेरैपल्ट क्वेसन सोधेको छ, पक्षबाट कति मत हालेका थिए, विपक्षबाट कति मत हालेका थिए हैन, संविधान सभामा हस्ताक्षर गर्ने कतिजना सदस्य थिए भनेर। हो 537 जना त म किन बनाउँथेँ है। भयो त्यो। अब चाहिँ यति बुझ्दाखेरि यो संविधान लागू हुँदा यो संविधान भनेको नेपालको संविधान है, नेपालको संविधान लागू हुँदा है, नेपालको संविधान लागू हुँदा है, ल नेपालको संविधान प्रमाणित गर्ने, के गर्ने? प्रमाणित गर्ने व्यक्ति को थिए? प्रमाणित गर्ने व्यक्ति सुभाष नेम्वाङ थिए। को थिए? सुभाष नेम्वाङ थिए। को थिए? सुभाष नेम्वाङ थिए हैन। त्यसपछि नेपालको संविधान है, नेपालको संविधान मस्यौदा समितिको अध्यक्ष को थिए? कृष्ण प्रसाद सिटौला। कृष्ण प्रसाद सिटौला थिए है। त्यसपछि हेर्नु भने संविधान सभाका उपाध्यक्ष, के उपाध्यक्ष को थिए? ओन्सरी धरती मगर। ओन्सरी धरती मगर थिए, ओन्सरी धरती मगर थिए है। त्यसपछि ओन्सरी धरती मगर थिए। त्यसपछि संविधान सभाका है महासचिव, संविधान सभाका महासचिव को थिए? मनोहर प्रसाद भट्टराई। मनोहर प्रसाद भट्टराई थिए। को थिए? भट्टराई थिए। र भइरहेछ मनोहर प्रसाद भट्टराई थिए हैन। प्रमाणित गरे भनेको सुभाष नेम्वाङ हो। संविधान सभा अर्थात् मस्यौदा समितिको अध्यक्ष भनेर कृष्ण प्रसाद सिटौला थिए हैन। त्यसपछि संविधान सभाका उपाध्यक्ष को थिए? अन्सारी धरती मगर थिए। अनि संविधान सभाका महासचिव को थिए भनेर मनोहर प्रसाद सिटौला। अब चाहिँ संविधान के, नेपालको संविधान भनेको हैन, यति कुरा बुझ्नुभयो। यो नेपालको संविधानलाई बुझ्दाखेरि भाग 31 मा भाग 31 को धारा 274, 274मा के उल्लेख गरेको छ भने संविधान संशोधन, संविधान संशोधन है, संविधान संशोधन गर्ने व्यवस्था छ। के छ? गर्ने व्यवस्था छ है। यो व्यवस्थालाई आधार मानेर हैन, संविधान संशोधन गर्ने व्यवस्था कहाँ छ? भाग 21 को धारा 274 लाई टेकेर हैन यो संविधान दुई पटक संशोधन भएको छ हैन। कति पटक संशोधन भएको छ? दुई पटक संशोधन भएको छ। कुरा बुझ्नु भइरहेछ? दुई पटक संशोधन भएको छ। अब दुई पटक कुन कुन हो भनेको, पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन कहिले भएको थियो भनेर बुझ्नुहोस्, 2072 11 महिना 16 गते भएको थियो। कुरा बुझ्नु भइरहेछ। अनि दोस्रो संशोधन बुझ्दाखेरि के बुझ्नुहोस्, 2077 3 महिना 4 गते, 3 महिना 4 गते के भएको थियो? संशोधन भएको थियो। दोस्रो पहिलो संशोधनमा के भएको थियो? पहिलो संशोधनमा सामाजिक न्याय र निर्वाचन क्षेत्रको निर्धारण, निर्वाचन क्षेत्रको निर्धारण, निर्वाचन क्षेत्रको निर्धारण है। के भएको थियो? सामाजिक न्याय र निर्वाचन क्षेत्रको निर्धारणले के भएको थियो? संशोधन भएको थियो। धारा के बुझ्नु होला, कुन कुन धारा भएको थियो? धारा 42, धारा 42 हैन, 84 अनि 286 है भएको थियो। यो सामाजिक सरी धारा 42 मा के को व्यवस्था छ? सामाजिक न्यायको व्यवस्था छ। अनि धारा 84 र 286 मा के को व्यवस्था छ? निर्वाचन क्षेत्रको निर्धारण सम्बन्धी व्यवस्था छ। यो तीनवटा धारालाई के भएको थियो? संशोधन गरिएको थियो। अनि दोस्रो संशोधनमा 2077 3 महिना 4 गतेमा के भएको थियो भनेर अनुसूची 3 लाई के गरेको थियो? संशोधन गरेको थियो। 3 मा के थियो भनेर राष्ट्रिय निशान छाप, के थियो? राष्ट्रिय निशान छाप। यो बुझ्नुभएछ? राष्ट्रिय निशान छापलाई के गरेको थियो? संशोधन गरेको थियो। यो भएको नेपालको संविधान भयो है।